आदरणीय दर्शक महानुभावहरू, प्रवासी आवाजको आजको श्रृङ्खलामा अवश्य पनि तपाईँहरू समक्ष मैले एउटा नेपालीहरूको अत्यन्तै पुरानो लोक संस्कृति नृत्य सङ्गिनीको बारेमा कुरा गर्न गइरहेको छु। आदरणीय मित्रहरू, लोक संस्कृति भन्ने बित्तिकै हाम्रो गाउँ बस्तीमा बज्ने बाजा गाजा र गाउने गीतहरू र त्यस्तै परम्परा अनुसारका बाजा गाजा, गीत, नृत्य आदि इत्यादिलाई हामी बुझ्ने गर्दछौँ। र यसरी नै परापूर्वकालदेखि हाम्रा महिला दिदीबहिनीहरू, आमा भाउजूहरूले त्यतिखेरको उनीहरूको समयमा कुनै पनि वाद्य वादनको साधनहरू, मनोरञ्जनका अन्य साधनहरू नभएको अवस्थामा यसरी पूजा व्रत मेला पातमा समय बिताउनु पर्ने र रात काट्नुपर्ने अवस्थामा आफ्ना पीडाहरू, आफ्ना मनका वेदनाहरू यसरी सङ्गिनीको मार्फत पोख्ने गर्थे र समय बिताउने गर्थे, मनोरञ्जन गर्ने गर्थे, एक आपसमा आफ्ना दुःख पीडाहरू, वेदनाहरू साटासाट गर्ने गर्थे। सङ्गिनी, बालुन, मारुनी, रोदी जस्ता गीतहरू कहिल्यै पनि नबिर्सिनु भन्दै प्रवासी आवाज शुभकामना दिन चाहन्छ। र यहाँहरू समक्ष एउटा हाम्रा दिदीबहिनीहरूले प्रस्तुत गरेको सङ्गिनी नृत्य पनि म यसैसँग जोड्न चाहन्छु। हेर्दै रहनुहोला प्रवासी आवाज। यहाँहरूलाई माया लागे सब्सक्राइब गरिदिनुहोला र कमेन्ट प्रतिक्रिया पनि गरिदिनुहोला। धेरै धेरै धन्यवाद।